यस कवितामा मैले पञ्चायतकालदेखि वर्तमानलाई समेटेको छु। कृपया कसैले पनि राजनीतिक खोल ओढेर लेख्यो नभनिदिनु होला। र कविता वाचन गर्ने शैली त मेरो त्यति राम्रो छैन, तर पनि प्रयास गरेको छु। कृपया जस्तो भए पनि हजुरहरूले प्रतिक्रिया दिनुहुन्छ भन्ने अपेक्षामा बसेको छु। म अब कविता वाचन गर्न सुरु गर्दछु। नमिता र सुनिताको केसलाई दबाई दिए, टिस्टा अनि काङ्गडाको सीमा चबाई दिए। गाईकाण्ड र गधाकाण्ड मेरै पालामा भयो, जनता लडे आफै मरे मेरो के नै गयो। कल कारखाना बेच्दा पनि राम्रै कमाई भयो, अब देशमा दुई चारवटा नदी र नाला रह्यो। लाउडा किन्दा धेरै पटक दिल्लीतिर हिँडे, पाएको त्यो कमिसनले तिनटा घर किने। वाइट बढी जहाज किन्दा 4 अरब पाए, गरिब शीतले मर्दा मैले सुनले घर छाए। 17,000 जनताको खुनमै खेले म होली, जनतालाई दबाई राख्ने मेरै ठुलो छ बोली। पक्रिएको 4 किलो सुन बनाइदिए तामा, वकिल र पुलिस प्रमुख थिए मेरा मामा। अब मधेस बेच्न पनि भारतीय डाक्छु, कोहीले औँला उठाएमा जेलमा लगिजाक्छु। 33 किलो सुनलाई पनि बनाइदिन्छु पित्तल, अरू रिसले आगो बल्दा मलाई हुन्छ शीतल। ठाउँ ठाउँमा भाषण दिन्छु मैले हे विकास गर्छु, स्विजरल्यान्डमा पैसा पठाई थोरै चारो छर्छु। देशको लुट्दा के हुन्छ र जे त जाला जाला, राष्ट्रपति बनाउनु छ मेरो एउटा साला। जति लुट्यौ लुटिसक्यौ अब छोड्देऊ भयो, हिटलर पनि त मर्ने बेलामा खाली हातै गयो। हिटलर पनि त मर्ने बेलामा खाली हातै गयो। हिटलर पनि त मर्ने बेलामा खाली हातै गयो। सम्पूर्णमा मेरो नमस्कार। कृपया यो मेरो पहिलो प्रयास हो, जस्तो भए पनि हजुरहरूको प्रतिक्रियामा बसेको छु। कस्तो हुन्छ हजुरले मलाई सुध्रिने मौका दिनुहुन्छ भन्ने विश्वास लिएको छु। र यदि यसलाई मन पराइदिनु भयो भने अवश्य पनि अर्को फेरि पोस्ट गर्नेछु भन्दै अहिलेलाई यो दुर्गा छेत्री जिउँदो लास हजुरहरूबाट।